लागि म आफै डाक्टरलाई म जान्छु भनेर मेरो टाउकोमा असर परेको छ।
कतिजना चाहिँ थिए कुट्ने?
तपाईँले कसले कसले कुट्यो होला? तपाईँ के त्यस्तो ठ्याक्कै नाम नै प्रत्यक्ष तपाईँले देख्नु भएको छ, चिन्नु भएको छ राम्रोसँग?
उसको बुढीले म महेश बस्नेत अम्बिका बस्नेत अहिले प्रहरीले पनि 8 जना नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। र म चाहिँ मलाई ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गएको, यत्रो कपाल यस्तो गरेर चाहिँ हजुर यसरी मलाई कपाल तानेर चाहिँ उनीहरूले लडाउँदै लिएर गएका थिए।
यो तपाईँको कपाल हो?
अब त्यत्रो विधि मान्छेसँग मेरो के नै लाग्छ र? यो गुन्डागर्दीलाई जब सुदन गुरुङले राजीनामा दिनुभयो तब उनीहरू मौलाउँदै गएका थिए र हामीमाथि आक्रमण भयो। म भाइको समर्थनमा जाँदाखेरि आज मलाई यस्तो गरेको छ। यस्तो अपराधीलाई हदैभन्दा हदै कारवाही होस्। मेरो ज्यानमाथि खतरा छ, मलाई मार्नै आएका हुन् तिनीहरू।
कतिजना थिए दिदी कुटपिट गर्नेमा?
10 जना जति महिला थिए अनि 6-7 जना केटा थिए।
10 जना महिलाहरू।
केटाहरू चाहिँ साइडमा थिए।
6-7 जना केटाहरू थिए सायद।
यस्तो भयो कि उहाँ दिदी हामी सुदन दाईको राजीनामा फिर्ता गर्नु भनेर त्यहाँ बसिरहेको थियौँ।
भाइहरू सबै हुनुहुन्थ्यो यहाँ। सुन्नु,
अनि उहाँ दिदी आउनुभयो, त्यहाँ हामीसँगै बसिरहनु भएको थियो। अनि हामीसँग कुरा गरेरै बसिरहनु भएको थियो। अनि उहाँलाई जुन समूहले आएर हातपात गऱ्यो नि, उहाँहरूले अब कपाल सपाल भुताटेर डराएर यताउति गर्नुभयो। अनि त्यो भएपछि चाहिँ अनि हाम्रो नैतिकताले पनि यसो हेर्दाखेरि चाहिँ कस्तो भन्दा माइती घरमै मान्छे सेफ नहुनु भनेको अलि नराम्रो पनि लाग्यो। अनि उहाँलाई हस्पिटल लिएर गएपछि अहिले सबै उहाँको उठेको ठिकै छ। अनि यो ठाउँमा चाहिँ महेश बस्नेतको बुढी नै आएर न्याय मागिरह भए पनि हामीले साथ दिने थियौँ। हामीले जुन प्रत्यक्षदर्शी नै हो।
तपाईँ चाहिँ के हो त्यहाँ अभियानको प्रसिद्ध?
छोडेर गएको छ भने मलाई यति बेला भद्रकाली प्रहरी परिसरको प्रहरी आएर एउटा पत्र बुझ्नु कि बुझ्नुहोस् भनेर एकदम दबाब दिइरहेका छन्।
खानु
मैले पत्र बुझेको छैन। प्रहरी प्रशासनमा ध्यान होस् र दानबहादुर कार्कीजीलाई म भन्न चाहन्छु, मैले कुनै पत्र बुझेको छैन। म यस्तो अवस्थामा इमर्जेन्सीमा हुँदा पनि मलाई प्रहरीले चाहिँ दमन गरेको छ। म माथि आएर मलाई यहाँ पत्र बुझ पत्र बुझ भनेर प्रहरी परिषदले चाहिँ एउटा गोप्य पत्र भन्दै पत्र लिएर आइरहेको छ। आजसम्म केही नगरेको यस्तो अवस्थामा ट्रमा सेन्टरमा आएर नेपाल प्रहरीले यति दमन गर्छ भने यो प्रहरी कहाँ छ? दानबहादुर कार्कीजी तपाईँ कहाँ हुनुहुन्छ? म ट्रमा सेन्टरमा यस्तो अवस्थामा छु र मलाई त्यहाँको प्रहरी आएर पत्र बुझ कि पत्र बुझ भनेको छ। मलाई न फोन गरेको छ। मेरो इमर्जेन्सीमा आएर एउटा महिलाले फ्यालेर गएको छ। मैले कसैको पत्र बुझेको छैन र केही बुझेको छैन। मलाई प्रहरीले दमन गरिरहेको छ।
सिटी स्क्यान भएन?
भयो सकाउ न, सुन्नु न, त्यो के अरे हेर्ने मान्छे छैन केही भन्दै हुनुहुन्छ, त्यो सकाइदिनु न, म जान्छु। प्रहरीले म माथि दमन गरेको छ है, सबैजनाले हेर्नुहोस्। नेपाल प्रहरी विशेष गरेर टेकु परिसरको प्रमुखले अनाधिकार प्रयोग गरेर मलाई इन्सपेक्टर पठाएर पत्र बुझ कि बुझ भनेर अहिले मलाई पत्र हुत्याएर गएको छ। मैले पत्र बुझेको छैन। एउटा महिला आएकी छिन्, तत्काल कारवाही गरियोस् दानबहादुर कार्कीजी। मैले कुनै सूचना मागेको पनि छैन, मैले कुनै केही गरेको छैन। मलाई मार्नलाई सेटिङ गरिरहेका होलान् सायद, मलाई मार्न पनि खोजिएको छ प्रहरीकै सेटिङका कारण। अहिले पनि म यस्तो अवस्थामा हुँदा प्रहरी आएर मलाई दमन गरेका छन्, दमन गरिरहेछन्। पत्र के लिएर आएका छन् थाहा छैन, यो बुझ्दै बुझ्दै भनेर मलाई दमन गरिरहेका थिए। पत्र मैले बुझेको छैन। अपराधीलाई छोड्लान् रमेश थापाले, खबरदार, मेरो ज्यान मार्न आएका ज्यान माराहरू हुन् तिनीहरू। सिसी क्यामेरा फुटेजहरू हराउलान्। सबैजनाले बोलिदिनु होला, आवाज उठाउनु होला। मलाई मार्न आएका हुन् र रमेश थापाले म माथि गरेको दमन निन्दनीय छ र म खेद व्यक्त गर्छु। रमेश थापाकोले अहिले इन्सपेक्टर पठाएर मलाई एउटा पत्र बुझ पत्र बुझ भनेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग न्याय माग्न चाहन्छु। बलात्कारीको स्वास्नीलाई र एमालेका कार्यकर्ता 15-20 जनाले म माथि बसिरहेको बेलामा आक्रमण गरेका छन्। म नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु तिनीहरूलाई नछोडिदिनको लागि। मलाई टेकु भद्रकाली प्रहरी परिसर रमेश थापासँग शङ्का छ, यो केस डिसमिस बनाउन सक्लान्। सबैजनाले आवाज उठाइदिनु होला। नेकपा एमालेका कार्यकर्ता र म श्रीमती, मेरो अहिले सिटी स्क्यान भइरहेछ र म यस्तो अवस्थामा पनि प्रहरीको शङ्का लागेर विशेष गरेर मलाई रमेश थापाको शङ्का छ।
एकछिन बस्नुपर्ने भयो दिदी।
उहाँले छोडिदिनु होला भनेर। खबरदार, नछोडिदिनु, सबैजनाले आवाज उठाइदिनु।